थान रवि, एक थान रवि, एक थान रवि कसरी सिद्ध्याउने, रासोपालाई कसरी चाहिँ राष्ट्रिय राजनीतिबाट बाइपास गर्ने, त्योभन्दा सरकारको चाहिँ ध्यान गएको जस्तो देखिँदैन। यिनका इन्द्रका बाउ चन्द्र आए पनि रासोपा त बज्यो बज्यो, घन्टी बज्यो बज्यो। अब हिरासतमा जाँदै गर्दाखेरि रवि लामिछानेले चारवटा सन्देश,
अदालतको आदेशको म अत्यन्तै सम्मान गर्छु। सम्मान गरेकै कारण स्वैच्छिक गिरफ्तारीका लागि मैले आग्रह गरेको थिएँ। आदेश कार्यान्वयनका लागि प्रहरीले जुन हिसाबको हरकत देखायो त्यसप्रति मलाई दुःख छ, तर अदालतको आदेश कार्यान्वयनमा म प्रतिबद्ध छु। पुनरावेदन निवेदन दिएर सर्वोच्चमा जाने सुविधा कानुनले दिएको छ, म त्यो प्रयोग गर्छु। त्यस न्यायको मन्दिरबाट अन्याय हुने छैन भन्नेमा म विश्वस्त छु। जतिसुकै म माथि राजनीतिक प्रतिशोध राजनीतिक वृत्तबाट साधिए पनि न्यायको मन्दिरबाट म प्रति अन्याय हुने छैन भन्नेमा म विश्वस्त छु। अहिले म माथि राजनीतिक प्रतिशोध भयो, पालो सबैको आउँछ। यो परीक्षाको पहिलो विद्यार्थी त म भएँ, ठिकै छ, तर यस्तै परीक्षामा धेरैले परीक्षा दिनुपर्नेछ। धैर्य गरौँ, त्यो सबैको पालो क्रमशः आउनेछ। अहिले मेरो पालो आयो होला, तर म आत्तिएको, हडबडाएको, डराएको केही पनि छैन। यो एउटा नियमित प्रक्रिया, अदालती प्रक्रियाको आदेशलाई मैले सम्मान गरेको छु। पार्टीलाई एक ढिक्का राखेर घोषणा गरिएका अभियानहरूलाई निरन्तरता दिनुहोला। सक्नुहुन्छ भने बढाउनुहोस्, होइन, पार्टीको संरचना, सदस्य सबै बढाउनुहोस् सक्नुहुन्छ भने, सक्नु हुँदैन भने पनि नघटाउनुहोस्, घटाउने गरी कामहरू नगर्नुहोला।
जुन सन्देश एकदम मार्मिक छ र आजसम्म कुनै पनि चाहिँ तपाईँको चाहिँ नेताहरूले जो हामी देखिरहेका छौँ उहाँहरूले चाहिँ यो किसिमको सन्देशभन्दा पनि अझै चाहिँ प्रभाव पार्नेतिर चाहिँ जानुहुन्थ्यो। आजसम्म जति पनि दलहरू छन् यी दलहरूभन्दा एक नम्बरको राजनैतिक चरित्र चाहिँ रासोपाले देखायो, त्यो रवि लामिछानेले देखाउनु भएको छ। उनले पहिला पनि भनेका थिए मैबाट सुरु गर्नुला जेल जानलाई, तर सबैले यो दिन चाहिँ भोग्नुपर्छ। हेर्नुहोस्, परीक्षामा सहभागी सबै हुनपर्छ। किन भन्दा मुलुक आज 27 खरब चाहिँ तपाईँको चाहिँ वैदेशिक ऋणमा छ। तिमीहरूले राजनीतिक परिषद साधेको त हो, हेर्नुहोस् यसमा कुनै दुई मत छैन, तर एक दिन न 5 दिन तिमीहरूले पनि यो अग्नि परीक्षामा चाहिँ सहभागी हुनपर्छ। र त्यसको निमित्त चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले उहाँले नेपाली जनतालाई पनि र नेपालका राजनीतिक दलका नेताहरूलाई पनि यो कुरा भन्नुभएको छ, मलाई जहाँसम्म लाग्छ ठुला नेताहरूको चाहिँ मनमा ढ्यारो ठोकिसक्यो। नेपालको राजनीति इतिहासमा हेर्नुहोस्, मैले बुझेसम्म, मैले अनुभव गरेसम्म चाहिँ पढेसम्म नेपालको न्यायालयलाई सम्मान गर्ने पहिलो राजनेताको रूपमा मैले रवि लामिछानेलाई मान्छु। हेर्नुहोस्, उनले हिजोको दिनमा पनि र आज पनि कारागार चलान भइरहँदा पनि अनुहारमा मुस्कान त्यही किसिमको छ। म गल्ती छैन, मेरो कहीँ कतै पनि संलग्नता छैन भन्ने कुरा उनको अनुहारले देखाइरहेको छ। अब यहाँ जीवी राई कहाँ छ ठेगान छैन, जीवित छ कि मरिसक्यो त्यो पनि ठेगान छैन। हेर्नुहोस्, उसलाई अनुसन्धान गर्नु पर्यो, समातेर ल्याउनु पर्यो, राज्यको ध्यान जाँदै जाँदैन। 17 अरबको कुरा छ एक थान जीवी राईले अपचलन गरेको कुरा, तर सहकारीकै चाहिँ तपाईँको अनुहारै नदेखिएको व्यक्तिलाई चाहिँ अहिले यो बलिको बोको बनाउने काम भएको छ। म त के भन्छु भन्दा यो बलिको बोको बनाउनै खोजेको राज्यले उनलाई। यो रवि लामिछानेको अग्नि परीक्षा हो। यो अग्नि परीक्षामा रवि लामिछानेले पास भएर चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा फेरि पनि टाइगर अब जिन्दा आए टाइपले चाहिँ उनी आउँछन्। किन भन्दा रवि लामिछाने अहिले थुनामा मात्रै परेको हो क्या, उनको जीवन समाप्त भएको होइन, उनको राजनीतिक जीवन समाप्त भएको नै होइन, यति वर्षलाई कारागार चलान भनेर चाहिँ किटान भएको पनि होइन। रवि लामिछानेको राजनीति भविष्य झन् अब उज्जवल भएर आउँछ। अब त किटानकै साथ भन्न सकिने के भयो भन्दा रवि लामिछानेको चाहिँ मैले प्रधानमन्त्री हुने सुनौलो अवसरको ढोका अब खुल्ने सम्भावना म देख्छु। रवि लामिछाने एकजनालाई पक्राउ गर्दाखेरि, उनलाई थुनामा राख्दाखेरि अरू चाहिँ त्यो 87 अरब सहकारी पीडितहरूको बचत चाहिँ फिर्ता हुन्छ हुँदैन, त्यो चिन्ता उहाँलाई छ। सहकारी पीडितको चिन्ता छ भने त्यो रवि लामिछानेलाई मात्र रहेछ, यिनीहरू कसैलाई पनि रहेनछ। किन भन्दा सरकार बनेको 9 महिना भयो, आजसम्म पनि जीवी राईको सन्दर्भमा कहीँ कतै उच्चारण भएको सुनिएन। अब नयाँ शक्तिहरू फेरि अर्को दल निर्माण गर्ने हिसाबले अहिले वार्तामा जुटेको भन्ने सुनिरहेछौँ। हेर्नुहोस्, बालेन शाह, कुलमान घिसिङहरूको चाहिँ तपाईँको चाहिँ कुराकानी चलिरहेको छ भनेर मैले आजै सुनिरहेको छु।
हो, यो मिल्नुपर्छ भनेर धेरैले।
देश बनाउने सन्दर्भमा तपाईँहरू 5 जना मिल्नुपर्छ। 5 जना पाञ्च पाण्डव मिल्यो भने यी 100 भाइ कौरवहरूको केही अर्थ लाग्दैन, यिनीहरूले केही गर्न सक्दैनन्।
श्रेयाजी स्वागत छ।
धन्यवाद, नमस्कार।
अब आज विभिन्न उतार चढाव र कुराकानी भएसँगै पूर्व गृहमन्त्री रास्वपा सभापति रवि लामिछाने कारागार चलान नै भए र जेलभित्र उनलाई 4 नम्बर ब्लकमा राखिएको छ भन्ने कुरा प्रष्ट त्यहाँका प्रशासक प्रमुखले भनिसक्नुभयो। र रवि लामिछानेले जाँदै गर्दा उनले भनेको सन्देश र त्यहाँबाट भित्र आएका नेतागणहरूसँग भेट भएपछिको चारवटा सन्देशले अहिले एकदम भावुक र एक किसिमको चर्चा पाइरहेको छ। उनले आनन्दले आफ्ना हिसाबले यो स्वीकार गरेका छन् र जेलभित्र पसेका छन्। अब यसपछिको राजनीति अथवा रास्वपा अथवा राजनीतिक परिदृश्य नेपालको विभिन्न मान्छेले आकलन गरेका छन्। न्याय, न्यायाधीश, न्यायालय सारा कुरामा यसको प्रभाव देखिन्छ र चर्चा छ चौतर्फी। के गयो त रवि त अब के भन्नुहुन्छ?
अब यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछाने माथि राजनीतिक प्रतिशोध हो भन्ने कुरामा आज सिङ्गो मुलुक एक ठाउँमा पुगिसक्यो, त्यो बिन्दुमा पुगिसकेको छ। उनीलाई किन यो ढङ्गको चाहिँ तपाईँको चाहिँ यातना मानसिक टर्चर दियो होइन भन्ने सन्दर्भमा पनि आम नेपाली नागरिकले बुझिसकेका छन्। उनले पटक पटक प्रस्ट्याइसकेका छन् यो विषयमा कि मध्यरातमा चितवनबाट कास्की लानेदेखि लिएर दासढुङ्गा हुँदै त्यस पछाडि उनले जुन ढङ्गले मलाई यिनीहरूले जिउँदो छोड्नु नै मेरो विजय हो जो भने होइन, र न्यायालयप्रति उनले सम्मान गरिरहेछन्।
न्याय हो,
नेपालको राजनीति इतिहासमा हेर्नुहोस्, मैले बुझेसम्म, मैले अनुभव गरेसम्म चाहिँ पढेसम्म नेपालको न्यायालयलाई सम्मान गर्ने पहिलो राजनेताको रूपमा मैले रवि लामिछानेलाई मान्छु। हेर्नुहोस्, उनले हिजोको दिनमा पनि र आज पनि कारागार चलान भइरहँदा पनि अनुहारमा मुस्कान त्यही किसिमको छ। म गल्ती छैन, मेरो कहीँ कतै पनि संलग्नता छैन भन्ने कुरा उनको अनुहारले देखाइरहेको छ। तर विडम्बना के देखियो भन्दा नेपालको न्यायालय त्योभित्र चाहिँ राजनीतिक प्रभाव हस्तक्षेपका कुराहरू चाहिँ हामीले पटक पटक सुन्दै आएका छौँ। पूर्व प्रधान न्यायाधीशको मुखबाट सुनिरहेछौँ पटक पटक। हेर्नुहोस्, हामीले उहाँहरूले भने बमोजिम काम गर्दैन भने, मुद्दाको फैसला गर्दैनन् भने हामीलाई चाहिँ पख देखाइदिउँ, महाअभियोग लगाइदिउँ भन्ने सम्मका चाहिँ अभिव्यक्ति दिनुहुन्थ्यो उहाँहरूले भनेर अहिले नेपालका मूर्धन्य प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरूले चाहिँ बोलिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अझै पनि हामीलाई के आशा छ भन्दा यो झिनो आशा होइन, बलियो आशा के छ भन्दा सम्मानित सर्वोच्च अदालतले जिल्ला अदालतको कुरा भयो, उच्चको कुरा भयो, अब सर्वोच्चमा जाने रवि लामिछानेलाई ठाउँ छँदैछ। अब कतिपयले के सोधिरहेछन् भन्दा अब कति समयको निमित्त उच्च के अदालतको आदेश अनुरूप कारागारमा बस्नुपर्ने भनिरहनु भएको छ। त्यो चाहिँ यति उति समय भन्ने हुँदैन। अहिले के हुन्छ भन्दा अब उनले आजबाट अब उनका वकिलहरूले चाहिँ सबै प्रक्रिया अन्तर्गत सर्वोच्चमा जाने कुराहरू फाइल बनाउँछन्। सर्वोच्चमा गइसकेपछि त्यो मुद्दा दर्ता हुन्छ, दर्ता भएपछि पेशी तोकिन्छ, पेशी तोकिसके पछाडि बहस हुन्छ त्यहाँ, हेर्नुहोस्, र सर्वोच्चले फैसला गर्छ। फेरि कस्तो हुन्छ भन्दा जिल्लाले धरोटीमा रिहा गरेको व्यक्ति उच्चले कारागार चलान गर्यो, थुनामा राख्न आदेश दियो, उनले 2 दिनसम्म न्यायिक हिरासत पनि बसे, बिदाको दिन 2 दिनसम्म, र आज पनि ससम्मान चाहिँ अदालतको आदेशलाई मान्छु भनेर जुन ढङ्गले चाहिँ रूपन्देहीमा उनी चाहिँ तपाईँको 4 नम्बरको ब्लकमा उनलाई राखिएको छ। हुन त 91 वर्षको पुरानो कारागार भनिएको छ होइन। अब कारागारै भनिसकेपछि नेपालको कारागार कस्तो हुन्छ तपाईँ हामीलाई थाहा छ होइन, एक्लै त्यहाँ भनिएको छ।
एक्लै भनेको छ।
त्यस कारणले गर्दाखेरि जे भए पनि उनलाई अझै पनि कानुनको ढोकाहरू बाँकी नै छ। उनको राजनीतिक जीवन समाप्त भएको नै होइन, यति वर्षलाई कारागार चलान भनेर चाहिँ किटान भएको पनि होइन। त्यस कारणले गर्दा अब सम्पूर्ण चाहिँ तपाईँको चाहिँ नेपाली जनताहरूको उहाँमाथि सिम्प्याथी छ। न्यायालयले पनि न्याय मरेको रहेनछ भन्ने कुरा अझै पनि चाहिँ तपाईँको चाहिँ प्रमाणित गर्ने ठाउँहरू छ। त्यस कारणले गर्दाखेरि हामीले के आशा गरौँ भन्दा रवि लामिछानेको राजनीति भविष्य झन् अब उज्जवल भएर आउँछ। अब त कितानकै साथ भन्न सकिने के भयो भन्दा यो पछिल्ला घटनाक्रमहरू हैन, अन्तिम इच्छाका कुराहरू, प्रहरीले चाहिँ मध्यरातमा गएर चाहिँ धरपकड गरेका कुराहरू हैन, प्रक्रिया विपरीत चाहिँ तपाईँको चाहिँ प्रहरी घरमा प्रवेश गरेका कुराहरू, यो सबै कुराहरू हेर्दाखेरि चाहिँ जनतामा फेरि एउटा सिम्प्याथी थपिएको छ कि रवि लामिछानेलाई राज्यले अति नै गरेको भन्ने कुरा। अब यो भइसके पछाडि चाहिँ के हुन्छ भन्दा रवि लामिछानेको चाहिँ मैले प्रधानमन्त्री हुने सुनौलो अवसरको ढोका अब खुल्ने सम्भावना म देख्छु।
एउटा अग्नि परीक्षा जस्तो हो जनताको
अब यो उहाँको चाहिँ तपाईँको के नेपालको राजनीतिमा के छ भन्दा प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले उहाँले पटक पटक पनि भनिरहनु भएको हुन्छ, यति वर्ष जेल बसेँ उति वर्ष जेल बसेँ भनेर। तर उहाँहरूको चाहिँ मुद्दा चाहिँ त्यो ज्यान मुद्दा कसैको कसैको के मुद्दा छ हेर्नुहोस्, जेल बसेको पनि त्यो राजनीतिभन्दा पनि। तर रवि लामिछानेलाई पनि यिनीहरूले के गरे भन्दा हुँदै नहुने लगाउनै नपर्ने सहकारीको मुद्दा उनको थाप्लोमा हालिदियो। हेर्नुहोस्, अब यहाँ जीवी राई कहाँ छ ठेगान छैन, जीवित छ कि मरिसक्यो त्यो पनि ठेगान छैन। हेर्नुहोस्, उसलाई अनुसन्धान गर्नु पर्यो, समातेर ल्याउनु पर्यो, राज्यको ध्यान जाँदै जाँदैन। 17 अरबको कुरा छ एक थान जीवी राईले अपचलन गरेको कुरा, तर सहकारीकै चाहिँ तपाईँको अनुहारै नदेखिएको व्यक्तिलाई चाहिँ अहिले यो बलिको बोको बनाउने काम भएको छ। म त के भन्छु भन्दा यो बलिको बोको बनाउनै खोजेको राज्यले उनलाई न्यायालयको आदेशलाई सम्मान गर्नुपर्छ, न्यायालयलाई हामीले सम्मान गर्नुपर्छ, तर न्यायालयभित्र पनि त्यो राजनीतिको छाया, त्यो प्रभाव भन्ने कुरा जो पूर्व प्रधान न्यायाधीशहरूले नै बोलिरहनु भएको छ, कति प्रधान न्यायाधीशहरूले कति न्यायाधीशहरूले महाभियोग खेपेको कुरा हामीले चाहिँ सुन्दै आएका छौँ। यो सबै हेर्दाखेरि चाहिँ नेपालको कानुन दैवले जानु भने जस्तो देखियो के। त्यस कारणले गर्दाखेरि यो रवि लामिछानेको अग्नि परीक्षा हो। यो अग्नि परीक्षामा रवि लामिछानेले पास भएर चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा फेरि पनि टाइगर अब जिन्दा आए टाइपले चाहिँ उनी आउँछन्। किन भन्दा रवि लामिछाने अहिले थुनामा मात्रै परेको हो के, उनको जीवन समाप्त भएको होइन। हेर्नुहोस्, घन्टी त छँदैछ, रासोपा छँदैछ, मतपत्रमा घन्टी चुनाव चिन्ह यिनीहरूले कुनै पनि हालतमा त्यसलाई चाहिँ तपाईँको नामलेट गर्न सक्दैनन्।
होइन, राजनीति समाप्त पार्ने
यिनका इन्द्रका बाउ चन्द्र आए पनि रासोपा त बज्यो बज्यो, घन्टी बज्यो बज्यो। अब त्यस कारणले गर्दाखेरि रवि लामिछानेले केही दुःख कष्ट भएको छ, सिङ्गो चाहिँ रासोपा उनका समर्थकहरूलाई चिन्ता लागेको छ। म आफै पनि स्तब्ध छु हेर्नुहोस्, किन भन्दा मैले पनि यो किसिमको चाहिँ आदेश आउँछ होला भन्ने परिकल्पना पनि गरेको थिइनँ। मलाई त के लागेको थियो भन्दा त्यो 1 करोड धरोटी चाहिँ जिल्ला अदालतले जुन गरेको छ त्यो चाहिँ बेसी भयो, त्यस कारणले गर्दा बिना धरोटी चाहिँ रिहा गर्न पर्ने थियो, त्यस्तो किसिमको आदेश आउला जस्तो मलाई लागेको थियो। तर अब चाहिँ दुईजना चाहिँ न्यायाधीशहरूले गरेको निर्णय छ। हेर्नुहोस्, एकजना पुरुष एकजना महिला, अब उहाँहरूले सबै कुरा हेर्नु भएकै होला। त्यस कारणले गर्दा अब स्वयं रवि लामिछाने आफैले चाहिँ न्यायालयको आदेशलाई सम्मान गर्छु भनेर स्ट्याटस मार्फतै आफ्ना दर्शक चाहिँ त सम्पूर्ण शुभचिन्तकहरू, पार्टीका साथीहरूलाई होइन र सरकारलाई समेत जानकारी गराएको अवस्थामा जुन ढङ्गले चाहिँ पछिल्ला गतिविधि भयो उनीमाथिका गतिविधिहरू चाहिँ अलि चाहिँ तपाईँको चाहिँ अदालतको आदेश एक ठाउँमा छ, तर उनीमाथि गरिएको धरपकडका क्रियाकलापहरू चाहिँ अलि आतताई ढङ्गको, आतङ्कित बनाउने ढङ्गको छ। जे भए पनि उनले हिम्मत हारेका छैनन्, उनी अझै पनि चाहिँ तपाईँको चाहिँ म मिस्टर क्लिन हो भन्ने ठाउँमा छन्। त्यो आशा गरौँ, अपेक्षा गरौँ यो अग्निपरीक्षाबाट रवि लामिछानेले चाहिँ पार गरेर आउँछन् र राष्ट्रिय राजनीतिमा 84मा घन्टी नै बजाउने हिसाबले यिनका कानका जाली फुट्ने गरी तिनी नै घन्टी बजाउने हिसाबले उनी आउँछन्।
त्यो त छँदैछ। तर अब यहाँ आज चारवटा सन्देश लिए विभिन्न नजिकका नेताहरूबाट भेटघाट गर्न भन्ने कुराले छायो र उनको भनाइ भनेको हामीले कुरा गरिसकिहाल्यो, तल्लो अदालतको आदेश विरुद्ध जुन माथि अदालत जाने प्रक्रिया अवलम्बन गर्छु भने सँगसँगै उनले न्याय चाहिँ न्यायको मन्दिरबाट चाहिँ अन्याय आउने छैन, विश्वास उनलाई त्यो कुरा छँदैछ। तर विभिन्न आशंका र उपशङ्काहरू उठाइएका छन्, ती गलत साबित भन्ने कुरा गम्भीर कुरा गरेका छन्। यो कुराले के देखाउँछ?
अब हेर्नुहोस्, अब यहाँ आज हिरासतमा जाँदै गर्दाखेरि रवि लामिछानेले चारवटा सन्देश चाहिँ आम पार्टीका साथीहरू र शुभचिन्तकहरूलाई देशवासीको नाममा चाहिँ सुनाइदिनु भनेर चाहिँ उहाँका नजिकका साथीहरू मार्फत, सचिवालयका साथीहरू मार्फत भनेको कुरा बाहिर आएको छ। उहाँले पहिलो त न्यायालयको चाहिँ म सम्मान गर्छु भन्नुभएको छ। दोस्रो कुरो अलिकति उहाँको चित्त दुखाइ चाहिँ जो चाहिँ उहाँलाई धरपकड गरियो, घरमै गएर त्यो तेस्रो तलामाथि गएर होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ दोहोरो संवाद भएको, चर्काचर्की जस्तै भएको हामीले सुनेका छौँ होइन, भिडियो समय आएको छ त्यो कुरा। एउटा त्यो पक्ष भयो। अब अर्को पक्ष चाहिँ पार्टीलाई अझै सुदृढ बनाएर लानुहोस्, यो देशव्यापी जो अभियान छ यो अभियानलाई चाहिँ सुचारू गर्नुहोस्, थप्न नसके पनि पार्टीमा एकजना पनि सदस्य नघटोस् जुन ढङ्गको उनको सन्देश छ र उहाँलाई आशा छ म चाहिँ माथिल्लो अदालतबाट फेरि चाहिँ क्लिन चिट पाएर राष्ट्रिय राजनीतिमा फर्किन्छु। यो ढङ्गको चाहिँ उनको चाहिँ आज चारवटा सन्देशहरू अहिले आएको छ, जुन सन्देश एकदम मार्मिक छ र आजसम्म कुनै पनि चाहिँ तपाईँको चाहिँ नेताहरूले जो हामी देखिरहेका छौँ उहाँहरूले चाहिँ यो किसिमको सन्देशभन्दा पनि अझै चाहिँ प्रभाव पार्नेतिर चाहिँ जानुहुन्थ्यो भन्ने कुरा मैले छोटो चाहिँ तपाईँको चाहिँ पूर्व न्यायाधीश बलराम केसीको चाहिँ अन्तर्वार्ताको चाहिँ अंश हेर्दै थिएँ। उहाँले त्यहाँ नेपालको न्यायालयभित्र राजनीतिक हस्तक्षेपका कुराहरू, राजनीतिक नियुक्तिका कुराहरू र कुनै पनि दलका विरुद्धमा अथवा दलका नेताले गरेको गल्तीलाई गल्ती हो भनेर न्यायालयले त्यस्तो किसिमको चाहिँ आदेश दिन्छ अथवा त्यस्तो आउँछ भन्ने त्यो चाहिँ शङ्का भइसके पछाडि दलका नेताहरूले टेलिभिजनमै अन्तर्वार्ता दिएर समेत चाहिँ तपाईँको चाहिँ न्यायाधीशहरूलाई धम्काउने गरेका कुराहरू चाहिँ उहाँले त्यहाँ उल्लेख गर्नुभएको छ। तर राजसभाले आजसम्म त्यो भनेको छैन। यो भनेको राजनीतिक चरित्र हो। आजसम्म जति पनि दलहरू छन् यी दलहरूभन्दा एक नम्बरको राजनीतिक चरित्र चाहिँ राजसभाले देखायो, त्यो रवि लामिछानेले देखाउनु भएको छ। र न्यायालयलाई सम्मान गर्ने ठाउँमा पनि उहाँले त चाहिँ तपाईँको चाहिँ न्यायालयको चाहिँ मन्दिरबाट मैले चाहिँ क्लिन चिट पाउँछु, जाने ठाउँ अझै बाँकी छ, साथीहरू निराश नहुनु भन्ने ढङ्गको जो उहाँको ढाडस छ हो, जो उहाँले चाहिँ तपाईँको चाहिँ व्यक्त गर्नुभएको छ, यो कुराहरू हेर्दाखेरि चाहिँ न्यायालयलाई सम्मान गर्ने चाहिँ दिशामा उहाँ अगाडि बढ्नु भएको छ। र उहाँको अर्को कुरा पनि के छ भन्दा रवि लामिछाने एकजनालाई पक्राउ गर्दाखेरि उनलाई थुनामा राख्दाखेरि अरू चाहिँ त्यो 87 अरब सहकारी पीडितहरूको बचत चाहिँ फिर्ता हुन्छ हुँदैन, त्यो चिन्ता उहाँलाई छ। सहकारी पीडितको चिन्ता छ भने त्यो रवि लामिछानेलाई मात्रै रहेछ, यिनीहरू कसैलाई पनि रहेनछ। किन भन्दा सरकार बनेको 9 महिना भयो, आजसम्म पनि जीवी राईको सन्दर्भमा कहीँ कतै उच्चारण भएको सुनिएन। स्वयं प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा समेत एकजना पनि सांसदले जीवी राई कहाँ छन्, सहकारी पीडितहरूको समस्या कसरी समाधान भइरहेको छ भनेर सरकारलाई प्रश्न सोधेको देखिएन। त्यति मात्र होइन, अरू पनि सहकारी ठगहरू छन्, अरू पनि सहकारी अपचलन भएको छ। यत्रो चाहिँ तपाईँको चाहिँ समिति बन्यो, त्यो समिति अन्तर्गत अब अरू सहकारीको सन्दर्भमा कसरी अगाडि बढ्ने, किन भन्दा यो 87 अरबको मात्रै कुरो होइन, करिब करिब 3-4 खरबको कुरो छ। जनताका चाहिँ 65 लाख चाहिँ जनताको चाहिँ रकम डुबेको कुरा छ। हेर्नुहोस्, 5-7% मात्रै सहकारी अहिले चाहिँ राम्रो ढङ्गले सञ्चालन भइरहेको छ, होइन भने अरू सबै सहकारी चाहिँ तपाईँको डुब्ने प्रक्रियामा छ। अब यो समस्या कसरी समाधान गर्ने भन्नेतिर सरकार जाँदै गएन। एक थान रवि, एक थान रवि, एक थान रवि कसरी सिद्ध्याउने, रासोपालाई कसरी चाहिँ राष्ट्रिय राजनीतिबाट बाइपास गर्ने, त्योभन्दा सरकारको चाहिँ ध्यान गएको जस्तो देखिँदैन। अब बलियो दुई तिहाईको सरकार छ, रवि लामिछानेलाई तपाईँहरूले चाहिँ यो ढङ्गले चाहिँ प्रतिशोध पनि साध्नुभयो। भोलिबाटै हामीले सुन्न पाऊँ कि फलाना फलाना सहकारी ठगहरू जो अर्बौँ अर्बौँ हानेका थिए र फलाना फलाना सहकारीका पीडितहरू जो चाहिँ तपाईँको चाहिँ सडकमा छन् र अहिले पनि पीडामा छन्, उनीहरूको चाहिँ पीडामा मलम लागोस् भन्ने हामीले लागेको सुन्न पाऊँ। आज मात्रै पनि प्ले कार्ड लिएर राष्ट्रपतिको चाहिँ कार्यालय अगाडि सहकारी पीडितहरू बसेको देखिया छ। हिजो अस्ति थापाथलीतिर थिए, त्यसरी धरपकड भएको छ। सहकारी पीडितको समस्या समाधान गर्ने हो कि राज्यले धरपकड गर्ने हो? राज्यले धरपकड कति गरेर साध्य हुन्छ? त्यस कारणले गर्दाखेरि यी यावत कुराहरू हुँदाहुँदै पनि जुन ढङ्गले चाहिँ तपाईँको हामीले अप्रिय चाहिँ तपाईँको चाहिँ समाचार, यो अप्रिय चाहिँ तपाईँको चाहिँ निर्णय आयो, अब अदालतले गरेको कुरालाई त हामीले मान्दिनँ भन्न सक्दैनौँ। हेर्नुहोस्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा चाहिँ कार्यपालिका र व्यवस्थापिकाले पनि गल्ती गर्दाखेरि न्यायपालिकाले चाहिँ त्यसलाई चाहिँ सही ट्र्याकमा हिँडाउने हो। र हाम्रो चाहिँ के छ एउटा चाहिँ भन्दा हार्ड एन्ड फास्ट चाहिँ कुरा चाहिँ न्यायपालिकाभित्र राजनीतिक गन्ध नआओस्, न्यायपालिकाले गर्ने निर्णयमा राजनैतिक दबाब र चाहिँ प्रभावको आधारमा ती निर्णयहरू नहुन्, हाम्रो यो अपेक्षा हो।
हो, यिनले आज रवि लामिछानेको जुन चारवटा सन्देशमध्येको एउटा महत्त्वपूर्ण सन्देश उनको के छ अन्तिम भन्दाखेरि, म माथि राजनीतिक प्रतिशोध भएकै हो तर पालो सबैको आउँछ, यो परीक्षाको पहिलो विद्यार्थी म भएँ ठिक छ, तर मैले जसरी नै जाँच अरूले पनि दिनुपर्नेछ भन्ने किसिमको कुराले के देखाउँछ? यसलाई सम्पूर्ण नेपाली राजनीतिलाई उ गरेको छ।
अब यो त हेर्नुहोस्, यो त पर्छ। हेर्नुहोस्, रवि लामिछानेले क्लियर भनेको छन् यो कुरा कि म पहिलो परीक्षार्थी भएँ। उनले पहिला पनि भनेको थिए मैबाट सुरु गर्नुला जेल जानलाई, तर सबैले यो दिन चाहिँ भोग्नुपर्छ। हेर्नुहोस्, परीक्षामा सहभागी सबै हुनपर्छ। किन भन्दा मुलुक आज 27 खरब चाहिँ तपाईँको चाहिँ वैदेशिक ऋणमा छ, मुलुक टाट पल्टिने अवस्थामा पुगिसक्यो, व्यापार व्यवसाय त्यस्तै ठप्प छ। त्यस कारणले गर्दाखेरि चाहिँ उनले जुन ढङ्गले चाहिँ तपाईँको विभिन्न काण्डहरू चाहिँ तपाईँको चाङ छ, ती काण्डहरूमा नमुछेका नेताहरू छैनन्। त्यसमाथि पनि ठुलै पार्टीका ठुलै नेताहरू ती काण्डका चाहिँ मुख्य मतियारको रूपमा चाहिँ तपाईँको चाहिँ बाहिर आइरहेको छ। ती फाइलहरू किन खोल्दैन? ती फाइलहरूको सन्दर्भमा संसदीय समिति किन बन्दैन? संसदीय समिति बनेर तिनीहरूलाई चाहिँ तपाईँको धरपकड किन हुँदैन? तिनीहरूको हातमा किन हतकडी लाग्दैन? यो प्रश्न रवि लामिछानेको छ। साँच्चै नयाँले भन्ने भनेको चाहिँ यही हो कि मैबाट सुरु गरेँ, तिमीहरूले राजनीतिक परिषद साधेको त हो, हेर्नुहोस् यसमा कुनै दुई मत छैन, तर एक दिन न पाँच दिन तिमीहरूले पनि यो अग्नि परीक्षामा चाहिँ सहभागी हुनपर्छ। र त्यसको निमित्त चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले उहाँले नेपाली जनतालाई पनि र नेपालका राजनीतिक दलका नेताहरूलाई पनि यो कुरा भन्नुभएको छ, मलाई जहाँसम्म लाग्छ ठुला नेताहरूको चाहिँ मनमा ढ्याङ्ग्रो ठोकिसक्यो कि भोलि पनि हाम्रो बाटो चाहिँ यही हो। किन भन्दा उनीहरूले गरेका करतुतहरू त छत्ताछुल्ल छ, विभिन्न काण्डहरूको चाङ छ, बक्रेल्ती छ, एउटा मात्रै काण्डमा होइन, यहाँ त शीर्ष नेताहरू नै दर्जनभरि बढी काण्डमा चाहिँ सहभागी भएको जस्तो देखिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले सुरु गरेँ, तर तिमीहरूको पनि छानबिन चाहिँ हुनुपर्छ है, तिमीहरू उम्किन पाउँदैनौ, भोलि तिमीहरूको बाटो पनि यही हो भन्ने ढङ्गले जो उहाँले चाहिँ आज सन्देश मार्फत चाहिँ तपाईँको चाहिँ सम्प्रेषण गर्नुभएको छ, यो जायज छ। नेपाली जनताले पनि के चाहेका छन् भन्दा अहिले जुन ढङ्गले चाहिँ तपाईँको राज्य चलिरहेको छ, राज्य राज्य जस्तो भएन, जनता जनता जस्तो भएनन्, देश देश जस्तो भएको छैन। हेर्नुहोस्, जनता चाहिँ तपाईँको चाहिँ लम्पट कार्यकर्ताको चाहिँ सूचीमा परे, देश छन त छ, तर देशको चाहिँ तपाईँको चाहिँ एउटा जुन सान मान हुन्छ त्यो ढङ्गको छैन। सरकार पनि छ, तर सरकारको काम कारबाही कुन ढङ्गले अगाडि बढेको छ आम जनताले देखिहालेका छन्। हेर्नुहोस्, देशभित्र मात्रै होइन देश बाहिर पनि नाराबाजी सुरु हुन थालेको छ। हेर्नुहोस्, नेताहरू जहाँ जान्छन् अनेकन चाहिँ तपाईँको चाहिँ नाराहरू बज्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ फ्रस्ट्रेसन छ जनतामा। जनताले अहिले सबै कुरा बुझिसकेका छ, सबै कुराको हिसाब किताब नेपाली जनताले एक एक नग्दा नग्दी भुक्तानी गर्ने गरी त्यो रेकर्ड लिएर बसेका छन्। त्यस कारणले गर्दा सधैँ जहिले पनि हेर्नुहोस्, न्यायालयलाई प्रभाव पार्छु, न्यायालयलाई दबाब दिन्छु, मेरा मान्छेहरू छन् त्यहाँ भन्ने ढङ्गले जो ठुला पार्टीहरू लागेका छन्, एक दिन साँच्चीकै चाहिँ तपाईँको चाहिँ तपाईँ युवा पुस्ता पुग्छ न्यायालयमा, साँच्चीकै चाहिँ तपाईँको चाहिँ निस्वार्थ र साँच्चीकै विवेक प्रयोग गर्ने खालका चाहिँ तपाईँको चाहिँ न्यायाधीशहरू त्यहाँ पुग्छन्। त्यो दिन त चाहिँ तपाईँको यिनीहरूले पनि त्यो कानुनी कटघरामा त बेहोर्नुपर्छ। त्यस कारणले गर्दा मैले के चाहिँ तपाईँको चाहिँ यो इङ्गित गरेको भन्दा धनराज गुरुङ चाहिँ कानुन मन्त्री हुनुहुन्थ्यो, जो चाहिँ सहकारी प्रकरणमा पनि मुछिनु भएको छ, उहाँको त झन् प्रमाणै छताचुल्ला छ। अब उहाँलाई चाहिँ कहीँ कतै चाहिँ सहकारी प्रकरणले कहीँ कतै छोएन, घरमै गएर बयान लियो। हेर्नुहोस्, यस्तो प्रतिशोध छ। अर्को राप्रपाको चाहिँ एकजना सांसद गीता बस्नेत 2.5 अरब अपचलनमा पर्नु भएको छ। अर्को चाहिँ के राई थरको नेपाली काङ्ग्रेसको एकजना हुनुहुन्छ, उहाँ पनि चाहिँ यसरी नै सहकारी ठगीमा पर्नु भएको छ, तर उहाँहरूको सांसद पद निलम्बन भएन। हेर्नुहोस्, अझै के गर्ने रे भन्दा 6 महिनाको लागि उहाँहरूलाई बिदा पो दिने रे, बिदा मिलाउन पो यहाँ चाहिँ चलखेल भइरहेछ अरे भित्र।
बिदा स्वीकृत भइरहेछ,
हेर्नुहोस्, त्यस्तो कुरा आयो भनेपछि पछाडि यो देशमा कानुन रवि लामिछानेलाई मात्र लाग्ने हो, यो देशमा कानुनको परिपालना रवि लामिछानेले मात्रै गर्ने हो। त्यो प्रश्न चाहिँ अहिले आम नेपाली जनजनको चाहिँ तपाईँको चाहिँ जिब्रोमा झुन्डिएको छ। त्यस कारणले गर्दा यी सबै बक्रेल्ती घटनाहरूले पुष्टि गरेको छ कि सरकार सहकारी पीडितको समस्या समाधान गर्नभन्दा पनि रवि लामिछानेको एक थान रवि लामिछानेको पछाडि लागेको छ। अब एक थान रवि लामिछानेको पछाडि लागे पनि उनी झन् चाहिँ तपाईँको त्यो माटोलाई पनि जति बढी मुङ्ग्राले हान्यो, जति बढी चाहिँ तपाईँको चाहिँ माटोलाई मुछ्यो, त्यसले चाहिँ राम्रो आकार दिन्छ भाँडा भन्दाखेरि। अहिले रवि लामिछानेले यिनीहरूले त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ नेता, एउटा राजनेता बन्ने चाहिँ तपाईँको त्यो हैसियतमा पुग्नको निमित्त यिनीहरूले त सहयोग गरिरहेको जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यस कारणले गर्दाखेरि ठिक छ चाहिँ तपाईँको उनले सबै कुरालाई स्वीकार गरेकै छन्।
होइन, न्यायालयको चाहिँ आदेशलाई स्वीकार गरेकै छन्। अब कति दिन चाहिँ त्यहाँ रूपन्देहीमा उनी बस्छन्, अब हेर्दै जाउँ। उनको चाहिँ सर्वोच्चमा चाहिँ तपाईँको अन्तिम परीक्षण बाँकी छ। सर्वोच्च अदालतले, सम्मानित अदालतले चाहिँ रवि लामिछानेलाई न्याय दिन्छ भन्ने कुरा हामीले कामना गरौँ।
होइन, पहिलो विद्यार्थीको भएसँग अब अरू दोस्रा विद्यार्थी तेस्रा हुने कुरा यो सरकार शक्तिशाली छ भनिएको छ, त्यसबाट आशा कति गर्न सकिन्छ त? अब आजबाट
अब यस्तो हेर्नुहोस्, राजनीति भनेको सधैँ एउटै पार्टी अथवा एउटै गठबन्धनको सरकार रहिरहँदैन। हेर्नुहोस्, यो थाहै होइन, यो अस्थायी हो। पटक पटक ढली ढली सकेर चाहिँ धरङ धरङ भएर बचिरहेको छ सरकार पनि।
होइन, मोदीलाई भेटिरहेको छ, उसले झन् स्ट्रङ भएको होइन अथवा के?
हेर्नुहोस्, अब के हो कसो हो चाहिँ तपाईँको उनले जानुन् होइन। त्यो बडी ल्याङ्ग्वेज र फेसियल एक्सप्रेसन हेर्दाखेरि त स्ट्रङ भयो कि अब यही सरकारको चाहिँ आयु समाप्त हुँदै गयो, त्यो चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले बुझ्ने कुरा हो। उनी आफैले नै भित्रभित्र बुझिरहेकै होलान्। नेपाली काङ्ग्रेसका नेताहरूले पनि दुई तिहाईको सरकार छ, सरकारको काम कारबाही चित्तबुद्ध भएन भनेर बोल्न थालिसके अहिले सबैले। हेर्नुहोस्, अधिकांश नेताहरूले बोल्न थालिसके।
एकदमै
त्यस कारणले गर्दाखेरि उहाँहरू अझै पनि हामी स्थिरताको निमित्त, समृद्धिको निमित्त आवश्यकताले माग गरेको, त्यस कारणले गर्दा काङ्ग्रेस र एमालेको गठबन्धन भनेर प्रधानमन्त्रीज्यू भनिरहनु भएको छ। ठिक छ, उहाँहरूको आवश्यकताले रहेछ। जनताले बुझेको आवश्यकता चाहिँ के भन्दा ठुला दलका ठुलै नेताहरू जेल जाँदै थिए, त्यही आवश्यकताले सरकार बन्यो भनेर जनताले बुझेका छन्। बुझ्न चाहिँ यति बुझेका छन् जनताले चाहिँ। हेर्नुहोस्, ठुलै नेताहरू विभिन्न काण्डमा, चाहे वाइटबडी भन्नुहोस्, चाहे नक्कली भुटानी भन्नुहोस्, चाहे बाँसबारी भन्नुहोस्, चाहे चाहिँ बाल मन्दिर भन्नुहोस्, यी प्रकरणमा चाहिँ तपाईँको ठुलै नेता जेल जाँदै थिए। रवि लामिछानेले चाहिँ कम्मर कसेर तपाईँको गोर्खे लौरी यिनीहरू लगाउँदै थिए। त्यस पछाडि यो गठबन्धन बन्यो भन्ने कुरा जनताले बुझिरहेछन् होइन।
मध्यरातमा मरेको त थाहा छ
अरूले पनि चाहिँ तपाईँको चाहिँ अहिले त मुख खोलेरै भन्न थाले कि यो सरकारको गर्भाधानै कसको घरमा भएको छ, त्यस पछाडि यो सरकारले कसको कसको पक्षमा निर्णय गरिरहेको छ, विभिन्न ठुला ठुला नियुक्तिहरू कसले चाहिँ तपाईँको चाहिँ ल्याएका मान्छेहरू चाहिँ भइरहेछन्, यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ अहिले घाम जतिकै छर्लङ्ग छ। त्यस कारणले गर्दाखेरि मैले त के देखिरहेको छु भन्दा प्राइम मिनिस्टरभन्दा पनि माथि सुप्रिम प्राइम मिनिस्टर केही 3-4 जना व्यापारीहरू छन्। अब उनीहरूले जे भने चाहिँ राज्य त्यसरी नै चलिरहेको छ। उनीहरूले जस जसलाई सिद्ध्याउन पर्छ भन्छ ती तिनीहरूलाई नै सिद्ध्याउनको निमित्त राज्य चाहिँ हात धोएर लागेको छ। आम जनताले पनि यो बुझाएको छ। मेरो पनि चाहिँ तपाईँको चाहिँ बुझाइ यही छ। त्यस कारणले गर्दा अहिले अरूले पनि चाहिँ यो कुरा बुझ्न थाले र बोल्न थाले। त्यस कारणले गर्दा अब यो परीक्षाको घडीमा चौथो पार्टीको सभापतिले यो परीक्षा दिँदै हुनुहुन्छ। अब तेस्रो पार्टीको पनि पालो आउँछ, दोस्रोको पनि पालो आउँछ, पहिलोको पनि पालो आउँछ, अर्को पाँचौँको नि आउला, छैठौँको नि आउला, हेर्दै जाउँ। हेर्नुहोस्, यो त टाइम टाइमकी बात देखिन्छ नि यो त सबै कुरा। कास जहिले पनि चाहिँ तपाईँको चाहिँ हामी चाहिँ बलियो छौँ, हाम्रो सरकार छ, हामीलाई कसले छुन सक्छ, सबै चाहिँ संयन्त्र हाम्रो हातमा छ भनेर चाहिँ तपाईँको राजनीति अगाडि बढ्छ र त्यो त बढ्दैन। हेर्नुहोस्, भोलि निर्वाचन आउँछ, निर्वाचनमा चाहिँ छुट्टा छुट्टै लड्न पर्ने होला। त्यति बेला पहिलो कुन हुने हो, दोस्रो कुन हुने हो, होइन? अब नयाँ शक्तिहरू फेरि अर्को दल निर्माण गर्ने हिसाबले अहिले वार्तामा जुटेको भन्ने सुनिरहेछौँ। हेर्नुहोस्, बालेन शाह, कुलमान घिसिङहरूको चाहिँ तपाईँको चाहिँ कुराकानी चलिरहेको छ भनेर मैले आजै सुनिरहेको छु।
हो, यो मिल्नुपर्छ भनेर धेरैले आवाज उठाएकै हो नि पहिलेदेखि, सम्भावना हुनसक्छ बालन कुलमान मिल्ने कुराहरू,
हो, आज मैले त्यही सुनेँ कि वार्तै चाहिँ सुरुवात भइसक्यो उहाँहरूको। अझै उहाँहरू दुईजना मात्र होइन, नयाँ चाहिँ सबै मिल्नुपर्छ भन्ने सन्दर्भमा पनि त्यो बिन्दुबाट वार्ता सुरु भएको छ भनेर चाहिँ कुरा सुनिएको छ। त्यस कारणले गर्दा यसमा रासोपाले पनि चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ श्रेय लिनुपर्छ र ऊ पनि त्यहाँ सामेल हुनुपर्छ, यो हामी भनिरहेछौँ। किन भन्दा अब मेरो गोरुको 12 टक्का भनेर चाहिँ नयाँहरू चारतिर फर्केर चाहिँ बस्ने अवस्था छैन। पुरानाहरू सिद्धान्तै नमिल्दा पनि राष्ट्रिय सहमति गरेर चाहिँ तपाईँको देश लुट्ने समयमा त उनीहरू मिलेको देखिन्छ। हेर्नुहोस्, एक ठाउँमा आएको देखिन्छ, एउटा किताबमा आएको देखिन्छ। हिजोको दिनमा त्यस्तो सत्तो श्राप गरेर एकले अर्कालाई दुत्कारेका नेताहरू आज एकै ठाउँमा बसेर एउटै सत्ताको साझेदार भइरहेछन् भने बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमालमा त त्यस्तो कुनै राजनीतिक तुस्त छैन नि, कहीँ कतै पनि देखिया छैन नि। ठिक छ, एजेन्डा एकै किसिमको होला होइन, तर सबैको कुरा त के छ भन्दा भ्रष्टाचारको अन्त्य गर्ने।
तर देशै बनाउने हो नि त आखिर त।
कुलमानको एजेन्डा पनि यही हो, बालेन शाहको एजेन्डा नि यही हो, रविको नि यही हो, हर्क साम्पाङको नि यही हो, गोपी हमालको नि यही हो। सुशासन कायम गर्ने सबैको यही हो। हेर्नुहोस्, देशलाई समृद्ध बनाउने सबैको यही छ। सुरुवातै भएको छ, हर्क साम्पाङले श्रम क्रान्तिबाटै सुरुवात गरिसके। हेर्नुहोस्, र कर्मचारी प्रशासनलाई चुस्त दुरुस्त बनाउने कुलमान घिसिङले सुरुवात गरिसके रिजल्ट देखाएर।
हेर्नुहोस्, र स्थानीय तहलाई चाहिँ तपाईँको मजबुत बनाउने र स्थानीय तहले आफ्नो क्षेत्राधिकारभित्र रहेर चाहिँ काम कारबाही अगाडि बढाउने र आफ्नो पालिकालाई चाहिँ एउटा समृद्धिको तहमा पुर्याउने जुन काम बालेन शाहले सुरु गरिसकेका छन्, गोपी हमालले सुरु गरिसकेका छन्। र केन्द्रबाट यी नेताहरूलाई ड्यासिङ दिएर कमसेकम यिनीहरूको चिटिटी पसिना छुटाउने काम चाहिँ रवि लामिछानेले माथिबाट शुद्धिकरण गरिरहेछन्। भनिसके पछाडि अब यहाँ त यी पञ्च पाण्डव जो मैले पटक पटक भनिरहेको छु कि पाँचवटा हेर्नुहोस्, रवि, बालेन, हर्क साम्पाङ, कुलमान घिसिङ, गोपी हमाल, कसैले पनि नेतृत्वको निमित्त म त नभनुन् क्या, सबैले सर्वस्वीकार गर्दा त कुलमान घिसिङलाई अगाडि बढाए नि हुन्छ। हेर्नुहोस्, केही फरक पर्दैन, एउटा जनजातिको छोरो हो होइन, पार्टीको अध्यक्ष भन्दा पनि केही फरक पर्दैन। हेर्नुहोस्, उनले काम गरेर देखाएका छन्, यसमा चाहिँ म यस्तो ऊ यस्तो भनेर पनि आवश्यकता छैन। तर देश बनाउने सन्दर्भमा तपाईँहरू पाँचजना मिल्नुपर्छ। पाँचजना पाँच पाण्डव मिल्यो भने यी 100 भाइ कौरवहरूको केही अर्थ लाग्दैन, यिनीहरूले केही गर्न सक्दैनन्। त्यस कारणले गर्दा यो पछिल्ला घटनाक्रमले पनि र राज्यले गरेको यो दमन, राज्यले गरेको यो प्रतिशोधले पनि अब एउटा मिलन बिन्दु त्यो आउन पर्छ। किन भन्दा अब रवि पछाडि बालेनतिर लागिसक्यो, कुलमानलाई त हटाएरै छोडिसक्यो, गोपी हमालले अस्ति अन्तर्वार्तामै भने अब हर्के पछाडि मेरो पालो हो भनेर चाहिँ नेताहरूले मलाई फोन गरेर भनिरहेछन् भनेर उनले यही शब्द प्रयोग गर्नुभएको छ। भनिसके पछाडि त हर्क साम्पाङलाई पनि राज्यले त्यो किसिमको व्यवहार गरिरहेछ कि सिङ्गो धरानी जनताको प्रतिनिधित्व गरेर उनी पाँचौँ छैटौँ पटक काठमाडौँ आइसके, अहिले पनि उनी काठमाडौँमै छन्।
आज पनि प्रधानमन्त्री भेट्न नसकेको भन्ने कुरा आइरहेको छ।
हेर्नुहोस्, आज पनि प्रधानमन्त्रीसँग उनको भेटघाट भएन भन्ने कुरा सोसियल मिडियामा आइरहेको छ। भनिसके पछाडि त अब तपाईँहरूले कहीँ कतै पनि आफ्ना व्यक्तिगत कुराहरूभन्दा पनि राष्ट्रको मूल एजेन्डा 1 2 3 4 5 के हो राख्नुहोस्। त्यो मूल एजेन्डा र राष्ट्रलाई शिरमा राखेर नेसन फर्स्ट भनेर तपाईँहरू पाँचजना मिल्ने हो भने म त के देख्छु भन्दा यो संविधान अन्तर्गत बहुमत एउटै पार्टीको हुन सक्दैन भनेर नेताहरू भनिरहेछन्, तर यी पाँचजना मिल्यो भने चाहिँ 2/3 बहुमत चाहिँ जनताले एकपटक दिन्छन्, जनताले एकचोटि हेर्छन्, मिसन 84 सक्सेसै भन्छ। तर यो पाँचजना मिल्नै पर्छ, पाँचजना मिल्नुको विकल्प छैन।
जस्तै आज अब रवि लामिछानेको यो जेल चलानको प्रकरण हेर्ने हो भने एक हप्ता 10 दिन अगाडि चैत 15 को घटना, त्यो बिचमा चाहिँ रासोपा सम्मिलित नभएको कुरा अनि गणतन्त्रवादीहरूको टिममा र राजा दुर्गा प्रसाईको अहिलेसम्म फरार भइरहेको अवस्था र राजा ल्याउने र व्यवस्था परिवर्तन गर्ने भन्ने किसिमको जुन आन्दोलन, त त्यो त अब भोलि राप्रपाले साथ दिने 26 गते मजाले बृहत आन्दोलन गर्ने भन्ने कुराको घोषणा सँगसँगै हामी अहिले पूर्व सन्ध्याको कुरा गरेका छौँ। यो बिचमा हेर्ने भने विभिन्न किसिमका कुराहरू भए, रणसम्मार भन्नु टिम पनि आज रवि लामिछाने जेल गए, बिचमा राजावादीहरूको जुन प्रकरण छँदैछ र यो अझ अगाडि बढ्ने कुरा र दुर्गा प्रसाई अझै पनि भेट्न नसक्नुले चाहिँ यो राजनीति कस्तो अवस्था भइरहेको छ भन्ने।
अब हेर्नुहोस्, रवि लामिछानेसँग मेरो पटक पटक संवाद भइरहन्छ, हेर्नुहोस् भइरहन्थ्यो, अस्तिसम्म पनि संवाद भइरहन्थ्यो हेर्नुहोस्। र उहाँको र मेरो चाहिँ निकटता भनेको अलिक पृथकै छ। हेर्नुहोस्, उहाँका पार्टीका साथीहरूसँग जति संवाद उहाँको भइरहन्छ त्यतिकै संवाद चाहिँ म पार्टी बाहिरको भए पनि मसँग उहाँको संवाद भइरहने र हामीको चाहिँ तपाईँ दाजुभाइको जस्तो त्यो आत्मीयता होइन, मैले दाइ भनेरै सम्बोधन गर्छु, उहाँले नै भाइ भन्नु नै हुन्छ होइन, त्यो किसिमको आत्मीयता हाम्रो छ। र मैले चाहिँ हाँसो ठट्टामा पनि के भन्छु भन्दा हामी चाहिँ two brother from different mother हो है भनेर पनि भन्ने गरेको छु उहाँलाई पटक पटक। त्यो गर्दा उहाँसँग पटक पटक यो हिरासत मुक्त भइसके पछाडिको पछिल्ला परिदृश्यमा पनि होइन सरसल्लाहका कुराहरू होइन, कसरी चाहिँ अगाडि बढ्ने भन्ने सन्दर्भमाका कुराहरू, त्यति मात्रै होइन कि अब पार्टीका समर्थक शुभचिन्तकहरू पनि छन् बाहिर, उहाँहरूसँग चाहिँ तपाईँको चाहिँ कोअर्डिनेट गर्ने कुराहरूको सन्दर्भमा पनि अधिवक्तादेखि लिएर समाजका चाहिँ नागरिक समाजका अगुवाहरू, बौद्धिक वर्गहरूसँग पनि छलफल गर्ने सन्दर्भमा पनि कुराकानी पटक पटक भइरहन्थ्यो मेरो। त्यस कारणले गर्दाखेरि अब अहिले पनि उहाँको यो यात्रा छ, यो यात्रामा पनि अब म अब अर्को सातातिर उहाँलाई भेट्न जान्छु हेर्नुहोस्। किन भन्दा मैले आजसम्म कुनै पनि दलका नेताहरूलाई यो ढङ्गको नजिकबाट चिनेको र यो ढङ्गको मेरो माया प्रेम होइन, यो सद्भाव स्नेह के भन्नुहुन्छ त्यो अरू कुनै पनि दलसँग यति निकटमा थिएन, तर उहाँसँग त्यो केमिस्ट्री नै मिलेर होला त्यो भयो एउटा। अर्को चाहिँ जुन ढङ्गले चाहिँ अब राजसत्ता चाहने शक्तिहरूको चाहिँ आन्दोलनको कुराहरू छ होइन, अब अस्ति 15 गते दुईजनाको ज्यान गयो हेर्नुहोस्, त्यो करोडौँको क्षति भएको छ, गाडीहरू जलाइएको छ, घुसपेटका कुराहरू आएको छ, राज्यले नै चाहिँ तपाईँको चाहिँ गलत डाटा दियो भनेर बाह्र बाहिरले लेख्न थालेका छन् होइन, त्यत्रा थान गोलीहरू चले, अश्रु ग्यास चले, हेर्नुहोस् यी यावत कुराहरू छँदैछ।
तर म अब चाहिँ जनतालाई के भन्छु भन्दा, जबसम्म नेताले आफ्नो श्रीमती, आफ्नो छोराछोरी, नाति नातिना, परिवारको को को सदस्य छ उनलाई आन्दोलनको अग्रो मोर्चामा ल्याउँदैन तबसम्म जनताले अकालमा ज्यान गुमाउनुको निमित्त आन्दोलनमा जानुस् भनेर म भन्न सक्दिनँ। किन भन्दा दुई होनार युवाको ज्यान गयो। हेर्नुहोस्, 15 गते घटना भयो, अब त करिब करिब चाहिँ तपाईँको चाहिँ जुठो पनि चोखिने बेला भइसक्यो। हेर्नुहोस्, मान्छेले भोलि चाहिँ तपाईँको चाहिँ उनको परिवार कसरी चल्छ, बालबच्चाको अवस्था के हुन्छ, एउटा अभिभावक बिना चाहिँ तपाईँको चाहिँ नहुँदाखेरि ती बच्चाको भाग्य र भविष्य कसरी अगाडि बढ्छ, शिक्षा दीक्षादेखि लिएर स्वास्थ्य यी सबै कुराहरू त्यहाँ जोडिन्छ नि त। हेर्नुहोस्, पिल्लर भनेको अभिभावक हो नि घरको त, तर त्यो दुईवटा पिल्लर अस्ति ढल्यो। त्यस कारणले गर्दाखेरि जबसम्म नेताले आफ्ना छोराछोरी, श्रीमती, नाति नातिना, परिवारको सदस्यलाई आन्दोलनको अग्रमोर्चामा ल्याउँदैनन् तबसम्म जनता छोरछोरी चाहिँ यो तातो गोली खानको निमित्त, ज्यान फाल्नको निमित्त जानुस् भनेर म भन्दिनँ। किन भन्दा मैले अस्ति त्यो देखेँ कि शीर्ष नेताहरू कसैलाई पनि चाहिँ छायाले छोएन, तर आन्दोलन हेर्न आएका अथवा आन्दोलनसँग समर्थनै नभएका होइन, कहीँ कतैबाट सानो सम्बन्धै आन्दोलनसँग नजोडिएको, कुनै पनि आन्दोलनमा नभएको चाहिँ तपाईँको चाहिँ दिदीबहिनी चाहिँ के अरे दाजुबहिनीको चाहिँ यो अवस्था भएको छ, हस्पिटलमा छन् उनीहरू अहिले। अरू पनि चाहिँ तपाईँको चाहिँ 18-20 जना चाहिँ हस्पिटलमा छन्। अरू चाहिँ अश्रु ग्यास अरूदेखि लिएर विभिन्न लाएर घाइते भएकाहरूको अवस्था त्यस्तै होला। त्यस कारणले गर्दा हिजो पनि राप्रपाले एउटा आन्दोलन गरेको थियो भृगुट यो चाहिँ भद्रकाली क्षेत्रमा एकजनाको चाहिँ त्यो स्वास्थ्य सम्बन्धी चाहिँ समस्या रहेछ, श्वास प्रश्वाससँग सम्बन्धित, उनको त्यहाँ ज्यान गएको थियो। हेर्नुहोस्, हस्पिटलमा पछि ज्यान गयो, हेर्नुहोस्, अश्रु ग्यास लागेर। त्यस कारणले गर्दा मान्छेको ज्यान चाहिँ तपाईँको चाहिँ बहुमूल्य चिज हो, अकालमा ज्यान फाल्न हुँदैन। अब राज्यले रिङ रोड बाहिर अथवा बलको एरिया तोकेको रहेछ, हेर्नुहोस्, राप्रपालाई आन्दोलन गर्नको निमित्त। उता ज्ञानेन्द्र साई उत्तेजित गतिविधि चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ, आवश्यक पऱ्यो भने हतियारै उठाउँछौँ भन्न समेत लाग्नु भएको छ। सोसियल मिडियामा उनको त्यो किसिमको चाहिँ अहिले भिडियो आइरहेको छ। त्यस कारणले गर्दा जनता छोराछोरीलाई उत्तेजित बनाउने होइन, पहिला तपाईँहरूको परिवारको सदस्य पनि सडकमा ल्याउनुहोस्। हेर्नुहोस्, तपाईँहरूलाई त राज्यले संरक्षण गर्छ, प्रहरी प्रशासनले पनि तपाईँहरूलाई हान्दैन, हेर्नुहोस्, संरक्षणै गर्छ। तर जनता छोराछोरीलाई त ऊ त्यसरी चाहिँ तपाईँको चाहिँ गोली लाग्छ, कोखामा गोली लाग्छ, ज्यान गुमाउनु पर्छ, घाँटीमा गोली लाग्छ, अपाङ्ग हुनपर्छ, जिन्दगीभर त्यो परिवारले कस्तो बोझ भोग्नुपर्ने हो। हेर्नुहोस्, तपाईँहरूले आन्दोलन गर्यो सक्यो, व्यवस्था परिवर्तन भयो सक्यो, त्यस पछाडि त हिसाब किताब हुँदैन। मुकेश कायस्थको कस्तो अवस्थामा चाहिँ तपाईँ उनले झेल्न पर्यो त्यो हामीले बुझेकै छौँ। कति वर्ष चाहिँ 12-14 वर्ष ओछ्यानमै सुतेर चाहिँ उनको ज्यान गयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ जनताको छोराछोरीले बडो विचार गरेर सडकमा आउनुपर्ने हुन्छ। फ्रस्ट्रेसन छ, हेर्नुहोस्, सडकमा आउनै पर्ने स्थिति छ जनतालाई, हेर्नुहोस्, तर के थान मान्छेको राजनीति भविष्य सुरक्षित गर्नेको निमित्त, के थान मान्छेलाई चाहिँ तपाईँको चाहिँ उसको राजनीति उचाइ बनाइदिनको निमित्त, मन्त्री बनाइदिनको निमित्त, प्रधानमन्त्री बनाइदिनुको निमित्त चाहिँ जनता छोराछोरीले ज्यान फाल्न हुँदैन। जनता छोराछोरीले चाहिँ अकालमा ज्यान फालेर फेरि त्यो मरेपछि मान्छे फिर्ता हुँदैन नि। हेर्नुहोस्, यो त शाश्वत सत्य कुरा हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरालाई पनि राम्ररी बुझ्नुपर्छ र त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ अब पार्टीका नेता कार्यकर्ता त उनीहरू आउने भइहाले, हेर्नुहोस्, त्यो त पार्टीको सर्कुलरै हुन्छ। तर आम जनताले चाहिँ सोचेर विचार गरिकन हेर्नुहोस्, आन्दोलनकारीहरूले कुन ढङ्गले आन्दोलनलाई अगाडि बढाइरहन खोजेका छन् त्यो सबै कुरालाई सोच विचार गरिकन मात्रै आन्दोलनमा जानुपर्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने चाहिँ अकालमा ज्यान गुमाउनु पर्ने परिस्थिति नहुन सक्छ। हेर्नुहोस्, होइन भने त चाहिँ तपाईँको चाहिँ यसरी नै हेर्नुहोस् त, कुनै चाहिँ तपाईँ भ्यालु छैन नि मान्छेको जीवन। हेर्नुहोस्, धार्मिक हिसाबले भन्ने हो भने पनि त्यो होला नहोला, तर 84 लाख वर्ष पछाडि चाहिँ फर्किने जीवन हो भन्छन् मान्छेले। हेर्नुहोस्, त्यो होला नहोला, हेर्नुहोस्, अब कसैले फर्केर आएको पनि भनेको छैन, फर्केर आएको कसैले देखाएको पनि छैन, तैपनि त्यो भन्ने चलन छ भनेपछि यो त अमूल्य जीवन हो नि, होनहार युवाको ज्यान जान्छ नि। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ बडो संयम हुनुपर्छ र सचेत भएर सडकमा जानु भन्छु म चाहिँ।
त्यसो भए एनी कुमार समेतलाई आज पक्राउ गर्दा दुर्गा प्रसाद पक्राउ पर्ला, यो छ प्रश्न उठ्न थाल्यो।
मैले हिजो प्रहरीका एकजना अधिकृतको अन्तर्वार्ता सुन्दै थिएँ। उहाँले के भन्नुभएको छ भन्दा जीवी राईको सन्दर्भमा पनि 15 दिनभित्र राज्यले चाह्यो भने पक्राउ गरेर ल्याउन सक्छ भनेर तपाईँहरूमा अझै चाहिँ नेपाल प्रहरीका चाहिँ पूर्व अफिसरहरूले बोलेको कुरा मैले सुनेको, चाह्यो भने राज्यले चाह्यो भने भनेर।
चाह्यो भने 15 दिनमै।
अब म हिजो अन्तर्वार्ता सुन्दैछु अर्का एकजना अफिसरको कि अब दुर्गा प्रसाई पनि दोस्रो जीबी राई बनाउन लाग्यो क्या, राज्यले भगायो कि क्या भनेर चाहिँ तपाईँको चाहिँ अन्तर्वार्ता सुने मैले।
राज्यले भगाउन सक्छ चाह्यो भने।
अब के हो, म त बुझ्दिनँ त्यो कुरा। हेर्नुहोस्, अब घटनाले पनि के भन्छ भन्दा समातिसकेको छ, माथिबाट आदेश छैन चाहिँ तपाईँको चाहिँ उहाँलाई समात्ने, उहाँलाई छोडिदिनु भन्ने आदेश छ भनेपछि छोडिदिएको भन्ने अपुष्ट कुरा उहाँले पनि सुने अरे। अब मैले उहाँको मुखबाट सुनिरहेको छु। हेर्नु, अब रविन्द्र मिश्र र धवल शमशेरलाई चाहिँ मध्यरातमा समाउने 9:30 10 बजेको बिचमा। हेर्नुहोस्, दुर्गा प्रसाई चाहिँ 10:30 9-10 बजेको बिचमा चाहिँ यो 4 बजाङ काटेर चाहिँ तपाईँको चाहिँ झापा पुगिसकेका रहेछन्। हेर्नुहोस्, होइन, इटरीमा त गाडी भेट्यो भनेर आयो होइन, अब यहाँ भारतमा पुगेको कुरा आइरहेको छ।
इन्डिया पुग्यो खबर आयो नि एकपल्ट
अब कतिपयले चाहिँ तपाईँको भारतले नै संरक्षण दिइसक्यो भनेर चाहिँ भन्ने पनि सुनिएको छ।
भनेको नि आयो कुरो
अब के हो, नेपाल प्रहरीको विशेष ब्युरो चाहिँ तपाईँ युपी गएको छ, उत्तर प्रदेशतिर अहिले खोजिरहेछ भन्ने पनि सुनिएको छ। हेर्नुहोस्, अब उनी कहाँ हो, कता खोज्या हो, हेर्नुहोस्, अब खोज्या हो कि खोज्या होइन, गएको हो कि गएको होइन, राज्यको के हो भन्ने कुरा नै बुझ्न सक्छ, अन्यल भएको जनतालाई हेर्नु।
हो। भारतमा सुरक्षित हुने सम्भावना त अब प्रचण्ड बाबु त सुरक्षित भएरै अहिलेसम्म यता देश चलाएर आयो नि त।
अब सबै सुरक्षित भयो, प्रचण्ड बाह्र मात्रै होइन, प्रचण्ड बाह्र मात्रै होइन नि, कम्युनिस्ट पार्टीको स्थापना पनि भारतको गल्लीमा भएको, पुष्पलालहरूले त्यति बेला पनि भारतको गल्लीमा गएर गरेको, निर्वासमा बसेर।
यहाँ त त्यहाँ त कसरी
नेपाली काङ्ग्रेसको स्थापना पनि बिपीहरूले उही गरेको, हेर्नुहोस्, भारतमा बसेर गरे हो। बोर्डर खुल्ला छ र यस्ता किसिमको राजनीतिक गतिविधि जे छ एजेन्डाको हिसाबले त्यहाँ सुरक्षित भएकै इतिहास छ। त्यही कारण प्रचण्ड बाबुको मात्रै कुरा होइन, काङ्ग्रेस एमालेलाई पनि उनीहरूले सुरक्षा दिएर, उनीहरूले संरक्षण दिएर चाहिँ त्यति बेला नेपालमा चाहिँ कम्युनिस्ट पार्टी खोल्ने अवस्था थिएन। त्यति बेला उनीहरूले त्यहाँ बसेर पार्टी खोलेको, पर्चा पम्पलेट त्यतिबाट गर्थे, सबै चाहिँ साथीहरूसँग भेटघाट कुराहरू त्यतिबाट गर्थे, बैठक पनि उतै हुन्थ्यो हेर्नुहोस् पार्टीका, र त्यसरी पार्टी चलेको हो नेपालमा। त्यस कारणले गर्दा अब दुर्गा प्रसाईलाई पनि त्यसरी नै संरक्षण गरेको हो कि के हो भनेर मान्छेले आशंका व्यक्त गरेका छन्। तर म अहिले पनि के भन्छु भन्दा आन्दोलनको कमान्डर आन्दोलनको मैदानमै हुनपर्छ, भागेर समस्याको समाधान हुँदैन। र उहाँले फेरि पटक पटक म भाग्दै भाग्दिनँ भन्नु पनि भन्नुभएको थियो। हेर्नुहोस्, यिनीहरूले सोचे होला म भाग्छु भनेर, म भाग्दै भाग्दिनँ, महाकसम म भाग्दिनँ भनेर उहाँले भन्नुभएको छ। तर यसपालि चाहिँ उहाँले मलाई सार सुटर लाएर चाहिँ तपाईँ मार्ने योजना थियो, कानैबाट गोली गयो, त्यस कारणले गर्दा मैले ज्यान जोगाउनको निमित्त चाहिँ तपाईँको चाहिँ यता चाहिँ लुकेको हो, म भागेको होइन भन्नुभएको छ। अब चाहिँ राम जाने, हेर्नु भगवान् जाने।
अन्तिममा जस्तै भारत दुर्गा प्रसाई नेपाल हेर्ने हो भने इतिहास पनि कुरा गरियो, यो अहिलेको राजावादीलाई समर्थन भारतले गरेको छ कि छैन भन्ने कुरा प्रश्न हुँदाहुँदै शेरबहादुर देउवाले चाहिँ कुनै हालतमा पनि भारतको समर्थन छैन भन्ने कुरा आज एउटा कार्यक्रममा बोल्नु भएको छ क्या, यो कुन किसिमको सत्य हुनसक्छ?
अब यस्तो छ, अब सरकारले नै त फलानुको समर्थन भनेर भन्न नि मिलेन। हुन त सरकार पक्षकै एका पक्षले चाहिँ फेरि त्यो भनिरहेछ होइन, छिमेकीले उक्साएको भरमा भनेर पनि बोलिरहेछ होइन, छिमेकीको एजेन्डा पनि भनिरहेछ। त्यो के हो कसो हो हामीले चाहिँ बुझ्ने कुरा नै भएन। उहाँहरू त्यत्रो चाहिँ 40-50 वर्ष राजनीति गरेका मान्छेले बुझ्न पर्ने कुरा हो। नेपालमा प्रधानमन्त्री कसले बनाउँथ्यो पहिला, उहाँहरूलाई पहिले कसले बनाएको, उहाँहरूलाई पहिले पार्टीको सभापति कसले बनाइदिएको, पार्टीको अध्यक्ष कसले बनाइदिएको, गृहमन्त्री कसले बनाइदिएको, हुँदाहुँदै प्रधानमन्त्री कसले बनाइदिएको होइन, त्यो चुनाव खर्च कसले दिएको, यी यावत कुराहरू त छँदैछ। कहाँ कहाँबाट ल्याउँथे यिनीहरू चुनाव खर्च, त्यति मात्रै होइन विभिन्न नेताहरूमा फाउन्डेसन चलाउनुको निमित्त करोडौँ पैसा कहाँबाट ल्याउँथे, यी कुरा त छ त होइन, यिनीहरू सबैलाई थाहा छ, यिनीहरू अहिले बुझबुझाइरहेछन् हेर्नुहोस्। तर शेरबहादुर देउवाले भन्नु खोजेको कुरा चाहिँ मलाई के लाग्छ भन्दा राज संस्था पुनर्स्थापना गर्ने कुरामा चाहिँ भारत पोजिटिभ छैन, तर हिन्दू राष्ट्रको कुरामा चाहिँ नेपाली काङ्ग्रेस पनि अब लत्रेर जानुपर्ने स्थिति भइसक्यो।
डाक्टर शेखरले त भन्नु भएको छ हिन्दू राष्ट्र पक्ष हामी सधैँ छौँ सधैँ।
अरूले पनि भनिरहेछन्, हेर्नुहोस् बिस्तारै बिस्तारै बोलिरहेछन्। त्यस कारणले गर्दाखेरि अझै साँच्चै बिपीको काङ्ग्रेस हो भने त शेरबहादुर देउवाले आज त चाहिँ तपाईँको चाहिँ छिमेकीको नाम लिनै हुन्थेन। उहाँले त के भन्न पर्थ्यो भन्दा बिपीको पनि राजसँग घाँटी जोडिएको, हाम्रो पनि राजसँग घाँटी जोडिन्छ, बिपीको काङ्ग्रेस हो यो, म स्थापित गर्छु भनेर चाहिँ तपाईँको उहाँले सहयोगै गर्न पर्थ्यो। तर त्यो उहाँहरू भनिरहनु भएको छैन। हेर्नुहोस् प्रेतात्मा भन्नुभएको छ होइन, राज संस्थालाई त्यो फर्किने सम्भावनै छैन। अब विश्वप्रकाशकै कुरा गर्ने हो भने त मैले हिजो सुन्दै थिएँ कि राजालाई राजा हुन मन लागेको भने सिरपे चुनाव चिन्ह लिने, 84को निर्वाचन लड्ने, त्यो भनिरहनु भएको छ।
हो हो
अब गगन थापाको कुराहरू त्यही छ। हेर्नुहोस् अब नियुक्तिका कुराहरूमा यिनीहरूको कुरा फेरि कुरा बाध्य छ। राष्ट्र ब्याङ्कको गभर्नरमा बिचौलिया हाबी भयो, यिनीहरू नै भनिरहेछन्। भनिसके पछाडि यिनै नेताहरूले के भनिसके भन्दा यो सरकार असफल भयो, बिचौलियाले चलायो भन्ने कुरा गगन थापाकै कुरा मुखबाट सुने त मैले। राष्ट्र ब्याङ्कको गभर्नरको सन्दर्भमा यहाँ चाहिँ चलखेल भएको छ भन्ने कुरा त गगन थापाकै मुखबाट सुनियो। हेर्नु शेखर कोइरालाको मुखबाट सुनिरहेछ। भनिसके पछाडि त उहाँहरूकै अभिव्यक्तिले के देखाउँछ भन्दा दुई तिहाई त दुई तिहाई, तर ताइन तुईको सरकार भयो, 2/3 ताइन तुई।
त्यसो भए अन्तिममा जस्तै राजावादी दलहरूबारे चाहिँ प्रधानमन्त्रीको टिप्पणी आज पनि के छ भन्दाखेरि शपथ खाएपछि संविधान मान्दैन भनेर पाइँदैन भनेर भोलिको राप्रपाको आन्दोलन लक्षित उहाँले भन्नुभएको छ। वास्तवमा भन्दा हेर्दा त पनि देखिन्छ राप्रपाको के हो?
होइन, त्यो त मेरै कुरा चाहिँ मेरै अन्तर्वार्ता हेरेर उहाँले त्यो भन्नुभयो होला। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ मैले डे फर्स्टदेखि के भनेको छु भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्छु भनेर शपथ खाने, सांसद बन्ने, 11-12 शीर्षकमा तलब भत्ता बुझ्ने, अझै मेरै शब्द उहाँले बोल्दै हुन्थ्यो विषयमा चाहिँ कि दिनभरि गणतन्त्रको घाँस खाने, बेलुका भएपछि महाराज भनेर चाहिँ दरबारमा बास माग्न जाने। यो चाहिँ राप्रपाको द्वय चरित्र भयो। बरु यही भन्दै हुन्छ प्रधानमन्त्रीज्यूले पनि। हेर्नुहोस्, यो चाहिँ द्वय चरित्र भयो। मैले डे फर्स्टदेखि यो भनिरहेको छु कि राप्रपाले 14 जना जो सांसद छन् एक मुष्ट राजीनामा दिएर सडक रोज्न पर्यो। यो सडक पनि यता संसद पनि उता राजा आयो भने चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री पनि। हेर्नुहोस्, यो दुवै हातमा लड्डु चाहिँ राप्रपाले गर्न हुँदैन। एकपल्ट मैले कता छुस्स सुनेको थिएँ, आवश्यक पऱ्यो भने राप्रपाले चाहिँ तपाईँको सम्पूर्ण सांसदले राजीनामा पनि दिन सक्छ भनेर पनि बोलेको पनि सुनेको थिएँ, तर आजसम्म राजीनामा आएको सुनेनौँ हामीले। त्यस कारणले गर्दाखेरि यो के भने वार्का पारको लडाइँ लड्नु पर्यो, होइन भने जनताको छोराछोरी अकालमा ज्यान लिने किसिमको यो आन्दोलनको आवश्यकता छैन, तुक छैन के। वार्का पार भनेको के हुन्छ भन्दा सांसद पदबाट राजीनामा दिनु तपाईँहरूले। हामी राज्यको 1 रुपियाँ सेवा सुविधा नलिँदा पनि त बाँचिरहेछौँ नि, अनि तपाईँहरूलाई चाहिँ त्यो राज्यको सेवा सुविधै चाहिने। फेरि प्रचण्ड शेरबहादुर ओलीले बोलाउँदाखेरि उपप्रधान सहित गिरे पनि खान जाने, उपप्रधान सहित ऊर्जा खान जाने, उपप्रधान सहित चाहिँ तपाईँको चाहिँ पर्याप्त खान जाने, पाएसम्म क्या नछोड्ने हो नि त। ताका त गिरे पनि ताके हो नि हेर्नुहोस् उहाँहरूले, तर नपाएर हो नि। होइन भने यही व्यवस्थालाई स्वीकार गर्नुपर्छ। यो दोहोरो चरित्र चाहिँ राप्रपाले देखाएको छ। राप्रपाले चाहिँ आफ्नो निर्णय, राजनीतिक निर्णय गरोस्, उसले कि सडक रोजोस् र वार्का पारको लडाइँ लडोस्, त्यो जनताले साथ दिन्छ। होइन भने यता संसद पनि सडक पनि भन्ने, अनि जनता छोरीछोरीलाई चाहिँ आवश्यक पऱ्यो भने हतियार उठाउन तयार छौँ भन्ने। के हतियार उठाउने, कुन हतियार उठाउने हो, कति हतियार उठाउने, कहिलेसम्म हतियार उठाइरहने? त्यही हतियार उठाएर 17,000को हत्या हुँदाखेरि अहिले पनि ज्ञानबहादुर शाहीले के भनिरहेको हुन्छन्, आतङ्ककारी भनिरहेको हुन्छ नि प्रचण्डहरूलाई। भोलि उहाँहरूले हतियार उठायो भने के भन्छन् फेरि जनताले? यही शब्द सापट लिएर भन्छ भन्दैन। यस्तो चाहिँ उत्तेजित बनाउनुहुन्छ जनता छोरछोरीलाई सडकमा त्यो कुकुर बिरालो मर्या जस्तो त्यो मार्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ हरेकको मृत्युको समान मूल्य हुन्छ। त्यो सानो ठुलो धनी गरिब सबै चाहिँ सबैको मृत्यु भनेको समान मूल्य हुन्छ, त्यसको कुनै क्षति हुँदैन, क्षतिपूर्ति भन्ने नै हुँदैन, त्यो राहत मात्रै हुन्छ। त्यसलाई ज्यान त गएपछि गयो गयो।
एकदम।
त्यस कारणले गर्दाखेरि चाहिँ जनता छोरीलाई उत्तेजित बनाउने हिसाबले मात्रै होइन कि उहाँहरूको एजेन्डा छातीमा हात राखेर पहिला उहाँहरूले भन्नु पर्यो कि हाम्रो एजेन्डा हिन्दू अधिराज्य हो भनेर। अब बुद्धिमान तमाङको अस्ति संसदीय समितिमा मैले सुने, हामी सक्रिय राजतन्त्र पक्षमा छैन भनेर बोलिरहेछन्।
अनि
हेर्नुहोस्, अनि सक्रिय राजतन्त्र पक्षमा चाहिँ उ गर्नेहरू के के शब्द प्रयोग गर्दै मैले ठ्याक्कै बिर्सेँ, मूर्ख यस्तो टाइपको, त्यो मूर्ख हो भनिरहेको चाहिँ बुद्धिमान तमाङको कुरा थियो।
कुनै हातमा हुँदैन भनेर। अनि भोलि के राप्रपाको आन्दोलन हुन्छ त्यो हिसाबले?
हेर्नुहोस्, अनि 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 कसरी जनता जाने भन्नुहोस् त, कसरी जनता जाने कि उहाँहरूको नेता नै एक ढिक्का छैनन्। हेर्नुहोस्, आफ्नो पार्टीको दुईजना नेता अहिले पनि चाहिँ हिरासतमा छ, पार्टी चाहिँ यो ढङ्गले चाहिँ तपाईँ अगाडि बढिरहेछ।
निर्वाचित सांसद।
हेर्नुहोस्, भनिसके पछाडि त अनि नेपाली जनताले के आशा र अपेक्षा गरेर चाहिँ जाने हो। र अर्को कुरा मैले पनि के भनिरहेको छु भन्दा डे फर्स्टदेखि नै राजाको पनि त रोड म्याप चाहियो, यसो गर्छु उसो गर्छु भनेर त रोड म्याप त चाहियो नि। एउटा व्यवसायी मिनबहादुर गुरुङले घटनामा चाहिँ मृत्यु भएकालाई दुईजनालाई क्षतिपूर्ति 5 लाख र 3 लाख दिने, तर राजाले त खै मुटु फुकाएनन्। हेर्नुहोस्, राजाको पनि त जनता हो। हेर्नुहोस्, राजा चाहियो भनेर सडकमा गयो होला ती जनता, राजाकै रिपोर्टिङ गर्न गएको होला जनता, तर उनले त मुठी फुकाएको देखिएन, उनी पनि त खरबपति हो। हेर्नुहोस्, बिलिनियर हो उनी पनि, एक शब्द चाहिँ श्रद्धाञ्जली भनेको पनि सुनिएन। भनिसके पछाडि त राजाको पनि रोड म्याप चाहिन्छ। हेर्नुहोस्, यसरी अन्धभक्त भएर चाहिँ तपाईँको चाहिँ जनताले चाहिँ तपाईँको चाहिँ ज्यान आहुति दिन तयार हुने सम्भावना चाहिँ म देख्दिनँ। तैपनि फ्रस्ट्रेसनको लेभल पिकमा छ, राज्य संयम हुनपर्छ। अहिले पनि म भन्छु राजाको पनि स्पेस हुने गरी गोलमेज सम्मेलन गरेर हुन्छ कि एउटै टेबलमा बस्ने वातावरण बनाएर हुन्छ, के गरेर हुन्छ, कसले कति त्याग्दा हुन्छ, राजाले अझै त्याग्नु पर्ने हो कि दलले एक स्टेप पछाडि आउनुको निमित्त, त्यो कुरा पनि त वार्ताबाट समस्या समाधान हुन्छ नि। अनि छिमेकीलाई किन बोलाउनु पर्यो? छिमेकीलाई बोलाइसकेपछि उसले इनिसिएसन खोज्छ भोलि, मैले तिमीहरूलाई मिलाइदिएँ, मिलाइदिएको कारणले त मलाई फलान चिजले भन्दाखेरि हामीले के दिने? हामीले दिँदा दिन सकिने। हरेक आन्दोलनमा छिमेकीको भूमिका हुने, छिमेकीले मिलाइदिन पर्ने, छिमेकीलाई दिँदा दिँदा देश कङ्गाल हुने, देश रित्तो हुने, देश नाम मात्रै नेपाल रहने, भित्रका चाहिँ स्रोत साधनहरू सब समाप्त हुने भयो भने त त्यसको पनि अर्थ हुँदैन। त्यस कारण भन्दा राजाले पनि बोल्न पर्यो, राजाले पनि मुठी खोल्न पर्यो, राजाको पनि रोड म्याप आउन पर्यो र राप्रपाले पनि दुवै चरित्र गर्न भएन। त्यो भयो भने जनताले साथ दिन्छन्, होइन भने यत्तिकै चाहिँ तपाईँको चाहिँ होइन लैलैमा लाएर नेताहरू चाहिँ तपाईँको चाहिँ छुटाउने नियतले मात्रै चाहिँ आन्दोलन हुने हो भने नेपाली जनताले चाहिँ अकालमा ज्यान फाल्न तयार हुनु हुँदैन।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।